दिनभरि करेला र काँक्रा टोकेर बस्ने पोइ होइन हाम्रो जागिर खान गएका छन्, कहाँबाट देखाउनु त मैले?
ओके। सही हो कुरो।
भए पो देखाउनु त यहाँ। जतिखेर नै आएछ पोइ फोइ भनेको छ अर्का पोइलाई।
ए बिचरा गाह्रो छ हौ, गाह्रो छ। पोइ खोइ पोइ खोइ भने पोइ सोधेर।
चंद्रयान 3 ने चांद पे पहुंचते ही अपना पहला मैसेज भेज दिया है। किसी की भी बीवी की शक्ल चांद से नहीं मिलती है।
सही। लास्ट हँसा यार केटाहरूले, मान्छे चाहिँ च्याङ्ला छन् केटाहरू। बेरोजगार साथीहरूले सेतो बेलुन खेलाउँदै अरे उडाउँदै सेतो बेलुन हेर केटा हो। लु त। गाह्रो छ हौ। महिला त पुरा गाउनै आएन अरे।
सुम्बिरी तिमीलाई हृदय मेरो नछोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड।
गीत फेरि। ओ ओ
आकाश धरती।
तेरि कान्छीको गीत सुनेर त पखाला लाग्ला जस्तो यार। ल के भन्छ? ल के हो यार? ल लास्टै कडा यार, मान्छे हेरेको हेरै।
तुझे पता था कि शादी के बाद कपड़े धोने पड़ेंगे, बर्तन धोने पड़ेंगे, घर के सारे काम करने पड़ेंगे, फिर क्यों की थी तूने शादी?
अँ अँ
हाँ बता ना, जब तुझे पता था कि शादी के बाद कपड़े धोने पड़ेंगे, बर्तन धोने पड़ेंगे, घर के सारे काम करने पड़ेंगे, फिर तूने क्यों की थी शादी?
ल कसलाई हो फेरि? बुढो त
हाँ बता ना।
ए तेरि बुढा आफूले आफूलाई सराप्दै यार बाबै त।
भाइ यो क्या हो?
लु
के अरे? ए के भन्छ? हो।
के हो यार यो च्याङ्ला रहेछ कान्छो तरी।
साउनमा लसुन प्याज खाने पापीहरू नर्क जान्छन्। त्यही भएर म लसुन प्याज बिना नै मासु खाँदैछु।
केटोले फेरि दियो, यो मान्छे लास्टै छ यार।
चश्मा लगाओ ना सर, क्या नाम है आपका? लगाओ ना चश्मा। ओ तेरी माँ का भोसला, उधर मारो तो उधर। अच्छा नहीं लगता, लगाने लगते हो। तुम इस लायक बने ही नहीं हो।
जब अच्छा नहीं लगता तो दिया ही क्यों था?
दिया ही क्यों था?
ए तेरि चस्मा लगाउन लाउने उल्टै गाली हान्ने यार जस्ता छ।
ओहो दाजु, के लिएर आउनुभयो झोलाभरि?
आयो।
आमामा।
ए यो टमाटर लिन आएको, पैसा नपुगेर मासु लिएर आयो यार भाइ।
ए सन्तोष बुढा पनि कडा छन् र मान्छे चाहिँ। ल यता फेरि आरामा भाला बुढाले मकै काटेर सक्नु पर्यो है अब। के होला जस्तो छ। ए राजु मास्टरले हँसाएर मार्छन् यार।
के खोज्नु भएको?
अँ ल मासु खोजेको।
मासु खोजेको।
ओके मासु खोजेको अरे केटोले त टेरी।
तपाईँको श्रीमती तपाईँसँग झगडा गर्छिन्?
अह, गर्दिनँ।
अनि रिस कसरी पोख्छिन् त?
तरकारीमा नुन चर्को हालेर।
ए तेरी खतरा आइडिया यार।
ओ त्यहाँ त
अँ ल के हो?
ओए कति राम्री केटी हो यार। ओ के यार?
अँ
आ के होइन, तेरो भाउजू हो।
अँ
तैँले भन्दा पहिला मैले देखेको।
तैँले देखेर हुन्छ, मलाई मन परिसक्यो।
मलाई मन परिसक्यो।
भाउजू।
चुप लाग, तेरो भाउजू।
तेरो भाउजू हो।
चुप। त्यसैलाई सोधौँ हामी मध्ये कसलाई मन पराउँछस् है त।
अँ
हेलो मैचाङ।
मैचाङ त के हो?
मेरो होइन, तेरो होइन, तेरै हो, तेरै हो।
मैचाङले त उत्तानै पार्दै त नि केटाहरूलाई यार। हैट।
मलाई टिकटक बन्द गरेको जनताहरूले यो भिपिएन भन्ने जन्तुबाट चलाइराखेका रहेछन्। होइन, यी जनताहरू हामीभन्दा कति बाठा भएका हुन्। हामीले सरकार पनि त्यही भिपिएनबाटै चलाइराखेका हो खासमा।
भिपिएन ओके सही हो।
अब यिनले टिकटक पनि चलाउन लाए, मलाई बन्द गर्न चाहिँ नसकिँदो रहेछ बाबा।
बाबा
मलाई चलाउनुहोस् चलाउनुहोस्, सरकार नढलाउनुहोस्।
सही हो, सही हो, सही हो। जे पनि आजभोलि भिपिएनबाटै छ।
निधार बेचेको पैसा मेरो यत्रो बिटा भएको छ।
अँ यत्रो भिड।
गाउँमा गएर छिमेकीहरूलाई पैसाको धाक नलगाई त कहाँ छोड्छु र?
ओके। अँ
अरे लो, नक्कली पैसा पो दिएर मरेको रहेछ त हैजाले लानु नसकेकोहरूले त।
तसले फेरि ल
यस्तो पैसा पनि हुन्थ्यो र? पहिले पहिले त मैले यस्तो पैसा त कहिले देखेको थिइनँ। ला ला, सबै नक्कली पैसा हेर है, कलर गरेर कागजमा कलर लगाएर भनेको धन्न धन्नले सक्कली पनि दिएको रहेछ है।
यो भाइको एक्टिङ चाहिँ हावा हुन्छ।
छ्या, यो नक्कली पैसाहरू त कस्तो लोभी हौ, नक्कली पैसा दिएर मरेको रहेछ। आ उइको।
यो भाइ चाहिँ हावामा कमेडी गर्न खोज्छ तर हँसाउँदैन है।
त्यसो पर्यो गल्ली, छाडम भने माया लाग्छ, लैजाम भने डल्ली।
ओके।
त्यहाँबाट निस्किँदा स्वास्नी गायब, बाउ भए सुड्डा, आमा बहिनी सुड्डी, तिन पानी रक्सीमा राँगाको खुट्टा।
ओके।
एक बोतल झिल्के, दुई बोतल झिल्के, तिन बोतल खाएपछि नालीतिर मुल्के।
ओके, गीत चाहिँ कडा।
नाम मेरो सेरे, आँखा डेरे डेरे, ऐनामा हेर्दा आँखो रातो रातो, तरुनीलाई देख्दाखेरि जान्छ मेरो सातो।
सही।
बाउ पनि ठिस, मेरो आमा पनि ठिस, कलेजमा जाँदाखेरि खानुपर्ने किस।
बे। आयो है कडा। ल। ए, गीत चाहिँ मान्नुपर्छ यार, गीत चाहिँ बवाल बवाल आन्टीको फेरि एक्सप्रेसन उस्तै।
अमला कचेर पनि त अनि के भयो, किन सेन्टी हुनुभएको?
के हुनु, त्यो बिहेको दिनमा पण्डितले जग्गेमा राखेर स्वा स्वा गराएका थिए नि,
के त, के भयो त?
ती स्वाको अर्थ मैले आज थाहा पाएँ।
ओके, हो।
थाहा पाउनुभयो अर्थ? के थाहा पाउनुभयो?
त्यो तिन चारचोटि स्वा स्वा गराएका थिए, भरे त्यो के रहेछ भने अब तेरा स्वतन्त्र भएर हिँड्न पाउने दिन स्वाहा, अब तेरा ती केटी हेर्ने दायाँ बायाँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड सबैका अब तेरा मोज मस्ती स्वाहा, तेरा गोजीमा भएका अलिअलि बचत स्वाहा, तेरो जिन्दगी अब कसैको हातमा गयो, अब तेरा आफ्ना केही पनि छैनन्, तैँले अब अधिकार केही पनि तेरा छैनन् भनेर सबै स्वाहा भनेर
ओके। ओ सक्यो है केटो।
ए भगवान्।
भनेको छ भन्ने कुरो मैले आज थाहा पाएँ क्या।
अनि तपाईँका सुहा चाहिँ सुहा, अनि हाम्रा सुहा चाहिँ केही पनि होइन न?
तिमीहरूका त आहा आहा वाहा वाहा छ, के को स्वाहा हुन्छ, मोज मस्ती।
ए केटोले चाहिँ मनकै कुरा गरे यार अहिले चाहिँ, सही हो कुरो।
हेलो,
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै त छु, म अलि व्यस्त छु, अलि पछि बोलौँला नि।
के को व्यस्त अरे, कहाँ जान लाग्नु भएको अरे?
म किचनतिर यसो तरकारी सरकारी बनाउन जानु छ।
घर आउँदा त कहिले पकाउनुहुन्थेन, हजुरले पकाउन जान्नु भएको र?
हँ?
हजुर तरकारी पकाउन जान्नु भएको र घर आउँदा कहिले पकाउनुहुन्थेन क्या?
कमेडी पनि
सुन न, यो तरकारी पकाउन र तरुनी फकाउन मलाई सिकाउनु पर्छ।
दियो है बुढाले,
बुढेसकालमा के के बोलेको ए
हँ?
बाबाले
तपाईँसित सकिन्छ बुढेसकालमा बोलेको ए।
बुढो भयो भने मन शरीर बुढो भयो भने मन बुढो भएको छैन के
सही कुरा, बुढो कडा है।
हाम्रो मन।
ए तेरि बाबै कडा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।